दर्शकवृन्द नमस्कार। हजुरहरू सबैजनाले उहाँको स्वास्थ्य अवस्था बुझ्न चाहेको हुनाले म चाहिँ उहाँहरूको परिवारसँगै सबै कुरा चाहिँ हजुरहरूले बुझ्न चाहेको कुराहरू सबै स्पष्ट गर्न आएको छु। विशेष गरी उहाँको साथीभाइ इष्टमित्र धेरैले सहयोग गर्न चाहनु भएको, तर कसरी गरौँ भन्ने अवस्थामा अल्मलिनु भएको छ भने उहाँले चाहिँ आज यस कसरी सहयोग उहाँलाई गर्दा राम्रो हुन्छ भन्ने कुरा उहाँले स्पष्ट भनिदिनु हुनुहुन्छ। र उहाँको स्वास्थ्य अवस्था आज फेरि पहिले अस्तिको हामी आएको भन्दा पनि अलि झन् जटिल भएको अवस्था हामीले देखेका छौँ र उहाँले पनि भन्नुभएको छ हामीलाई। अनि ल हजुरलाई आज कस्तो भइरहेको छ भनिदिनु न।
मलाई अस्तिभन्दा अलिक गाह्रो भएको छ।
हजुर।
अलि समस्या साँझ बेलुका र बिहान झन् बढी च्याप्छ, दिउँसोभन्दा दिउँसो हल्का राम्रो हुन्छ।
हजुर।
अनि बेलुका र बिहान झन् गाह्रो हुन्छ। झन् अस्तिबाट त्यो भिडियो बनाएदेखि झन् त्यसको भोलिपल्ट अलिक गाह्रो भएको छ क्या।
ए हजुरले हजुरको स्वास्थ्य अवस्था बुझेर चाहिँ धेरै देश तथा विदेशमा बस्ने हुने इष्टमित्र सबैले ल हामीले अभियानै चलाउनुपर्छ, हामीले जसरी पनि हाम्रा गाउँको दाजुभाइ दिदीबहिनीलाई चाहिँ कुनैलाई अप्ठ्यारो पऱ्यो भने हामी पनि भोलि त्यो अवस्थामा पुग्नेछौँ र त्यो अवस्था चाहिँ हामी कसैलाई पनि हुन दिनु हुँदैन भन्ने चाहिँ हाम्रो सबैजनाले भनिसक्नु भएको छ र सबैले हजुरलाई सहयोग गर्ने पनि इच्छा आकाङ्क्षा राख्नु भएको छ। र हजुरले उहाँहरूलाई केही कुरा भन्न चाहनुहुन्छ?
अब दाजुभाइलाई के भन्न चाहन्छु भने जति हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ, 100-50 जति सक्नुहुन्छ गरिदिनु होला।
हजुर।
मेरो स्थिति नाजुक भइसक्यो, जति यत्रो पैसा 8-10 लाख रुपियाँ सिद्धिसक्यो औषधि पानी गरी गरी।
हजुर।
अब यस्तो रोग हो भन्ने अझै पत्ता लागेको छैन, राम्रो डक्टरमा उपचार गर्न पाइएको छैन, भनौँ न जचाउन पाइएको छैन।
हजुर।
अब काठमाडौँतिर यताबाट ठुल्ठुलो डक्टरमा गएपछि थाहा हुन्थ्यो कुन रोग हो, कस्तो हो, के हो भन्ने थाहा हुन्थ्यो। अलिअलि अब दुई चार पैसा यतै नेपालगञ्ज यतैतिर त 8-10 लाख रुपियाँ सिद्धिसक्यो मेरो 7-8 वर्षमा त।
विशेष गरी घरको उहाँ दाजुभाइ धेरै भए तापनि अहिले विशेष गरी उहाँ घरको एक्लो कमाउने मान्छे अहिले बिरामी भएर धेरै समय थलिएको कारणले गर्दा उहाँ कमाउन नसक्ने अवस्था भएको हुनाले घर परिवारलाई पाल्न तथा सम्हाल्नको लागि उहाँको श्रीमती लिएर उहाँको आमाले चाहिँ धेरै दुःख कष्ट मेहनत गरिरहनु भएको छ। तैपनि उहाँहरूलाई खाना मात्रै सीमित भइरहेको छ भने स्वास्थ्य उपचार, शिक्षा अनि त्यस पछाडि रोगको लागि उपचारको लागि उहाँहरूले आर्थिक अवस्था जुटाउन एकदम कठिन भइरहेको उहाँहरूले जानकारी दिनुभएको छ। र उहाँको श्रीमतीकोबाट कुरा सुनौँ, हजुरले कति कति के के दुःख पाउनुभयो भनिदिनु न।
मैले त धेरै दुःख पाएको। मेरो श्रीमान बिमारी भइरहनुहुन्छ, त्यो उपचार गर्ने पैसा पनि हुन्नन्, छोराछोरीलाई पढाउने लेखाउने पैसा पनि हुन्नन्। यिनीहरू त कमाए उही छोराछोरीलाई हेर्ने कि श्रीमानलाई हेर्ने कि, मेरो श्रीमान औषधि खाइरहनुहुन्छ, औषधि खाने पैसा पनि हुन्नन्। काम यता नेपालमा पनि महिलाहरूलाई नलगाउने के कारण हो?
नेपालमा तपाईँ रोजगारको सिलसिलामा महिलालाई नलगाउने भन्ने कुरा पनि आयो?
महिलालाई कामै नलगाउने, पुरुषले मात्रै गर्न पर्ने काम महिलाले नगर्न पाउने काम यो के नीति नियम हो यस्तो? अनि मेरो श्रीमान बिमारी भए सबै दाजुभाइहरूले दिदीबहिनीहरूले सबैले बुझ्नु भएको छ, यति वर्ष भयो भन्ने कुरो हजुरहरूलाई पनि थाहा होला। अहिले मेरो श्रीमानले कमाइ जमाइ गर्न नसकेको कति भयो, 9 पुगी 10मा लाग्यो। यी मेरो सानो छोरो भर्खर जन्म्याउँछ, त्यतिखेर हो मेरो श्रीमानले कमाउनै नसकेको अवस्था, यस्तो गम्भीर अवस्था छ। मलाई के भन्छन् मान्छेले भने कि अब चुल्हामा ऊ मुनि गरेर त के भन्छन्, चुल्हामा हालेर फलान्छन् उहाँ तपाईँ गई भन्छन्। यिनी के कारण हो यो त बुझ्नै नसकिने छ। यिनी के कारण होला मेरो श्रीमानलाई कहिले पनि राम्रो नहुने, पैसाको कारणले होला कि यिनी आफूले कामकाज गरेन, खाना पुर्याउनै गाह्रो छ, छोराछोरीलाई पढाउने हो कि लेखाउने हो कि। यिनी सासु आमा एउटी हुनुहुन्छ, एउटी नन्ना हुनुहुन्छ। यिनी सबै दाजुभाइले मेरा श्रीमानलाई अलिअलि सहयोग गरिदिन भन्न चाहन्छु। के भन्ने हो र अरू?
ए भनेपछि हजुरको श्रीमान बिरामी भएबाट हजुरलाई घर खर्च जुटाउन सबै कुरा सम्हाल्न हजुरलाई धौधौ परिरहेछ। तैपनि हजुर सासु बुवाले चाहिँ कोसिस गरिरहनु भएको छ। तैपनि स्थानीय निकायमा स्थानीय ठाउँमा आएका विकास निकासका कामहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ महिलालाई चाहिँ नलगाम, श्रीमा केटा मान्छेलाई मात्रै लगाम भन्ने कुरा पनि आइरह्यो होइन?
हजुर।
त्यो चाहिँ सकभर आदरणीय व्यक्तित्वहरूले यसो नगरिदिनु होला, किनकि उहाँहरूलाई एकदम रोजगारीको आवश्यकता परेकोले घर खर्च जुटाउन एकदम कठिन भइरहेकोले यो तपाईँहरू पनि बुझ्ने मान्छे हुनुहुन्छ भने यस्तो कुरा नल्याइदिनु होला। उहाँहरूलाई सकभर सक्दो सहयोगका साथ राम्रो कामको व्यवस्था गरिदिनु होला भन्ने चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु। औषधि धेरै गर्नु भएको छ तर उहाँको बिरामी निको भएन।
बिमारीको औषधि त धेरै गएँ, रोग पत्ता लाग्दैन।
ए उहाँले कहिलेकाहीँ यसो मन बिगार्नुहुन्छ, म त पुरा सक्दिनँ होला भन्ने जस्तो केही गराउनु सोच बनाउनुहुन्छ आफै कमजोर?
सोच मलाई लाग्छ, सोच यति औषधि गरिन राम्रो नहुने क्या कारण र मेरा बच्चा बच्ची कमाउन नसक्ने अवस्था, यस्तो साना छन् भन्ने के के गरेर राम्रो गराउने भन्ने मेरो धेरै सोच आउँछ।
ए ल ठिक छ, म हजुरको उता उहाँको आमातिर पनि दुई चार कुरा उहाँको पनि सुन्छु।
छोरो यस्तो बिरामी भयो चाहिँ यति वर्ष भइगयो, खाना ओजना लाउनु हुँदैन छ। अनि म काम गर्न सक्दिनँ, कसरी गर्ने कसरी खाने।
गाह्रो छ त्यसो कमाउने घरको मान्छे नभइदिनाले।
गाह्रो छ। कमाउने मान्छे घर छैनन् कि त्यो बुहारीले त्यही गरौँ यता गरोस् उता गरोस् अनि नातिनाता साना छन्।
ठिक छ, सबैजनाले बुझिदिनु भएको छ र सबैले आशा छ सबैले फेरि पनि सबैले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सबैले सहयोग गर्नुहुनेछ भन्ने पनि आशा राखेका छौँ। अनि धेरैले चाहिँ तपाईँको खाता र हजुरको क्युआर खोजेको हुनाले चाहिँ के भन्न चाहनुहुन्छ, दुई चार कुरा भनिदिनु।
क्युआर भन्दा पनि यस्तो जो अब अहिले यही लील प्रकाशकै उसमा गरिदिनु होला सबैले, किनकि अहिले मेरो त्यसमा मोबाइल ब्याङ्क पनि छैन अनि खाता पनि फेरि त्यो पुरानो भइसक्यो क्या, अब 2-3 वर्ष भइसक्यो, अहिले पैसै छैन।
हजुर।
कि पहिल्यैदेखि चलाउँदै चलाउँदै त्यसमा थप्दै आएको त्यो बन्द छ कि ऊ छ कि केही थाहै छैन।
हजुर।
हजुरहरूले जति सहयोग गर्नुहुन्छ, जति सहयोग गर्न चाहनुहुन्छ, जे जति छ लील प्रकाशको नाममा क्युआरमा उसकै खातामा जम्मा गरिदिनु होला, उसले मलाई लिएर दिनेछ। अहिले मसँग क्युआर सिउआर छैन, नम्बरसम्म राखिदिनुला, बरु नम्बरसम्म हालिदिनु होला। अहिले त्यही लील प्रकाशकै उसमा जम्मा गरिदिनु होला भन्न चाहन्छु।
ल सबैजनाले चाहिँ उहाँले भन्नुभएको छ, यदि हजुरले बाहिरबाट सहयोग गर्न चाहनुहुन्छ भने यही क्युआर खाताबाट प्रयोग गरेर सहयोग गर्न चाहनुहुन्छ। यदि हजुरले आफै पनि आफ्नो घर परिवारबाट आएर यहाँ सहयोग गर्न चाहनुहुन्छ भने अप्रत्यक्ष रूपमा आफ्नो परिवारबाट पनि सहयोग गर्न चाहनुहुन्छ। हजुरको सहयोगको अपेक्षा राख्दै अहिलेलाई चाहिँ म हजुरसँग बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।